कलेक्सन गरेर ल्यायौँ हैन, विभिन्न तरिकाबाट हामीले कलेक्सन गरेर ल्यायौँ। यहाँ थुप्रै खालका किराहरू आएका छन्। ल्याइसकेपछि यसलाई हामी अब सर्टिङ गर्छौँ। सर्टिङ भनेको यसमा के हुन्छ त भन्दाखेरि ग्रुप छुट्याउने हुन्छ। पहिलो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको हानिकारक र फाइदाजनक किराहरूको ग्रुप छुट्याउँछौँ। हानिकारक र फाइदाजनक किराहरूको ग्रुप छुट्याउँछौँ। किन चिन्न पर्यो त भन्दाखेरि फाइदाजनक किरा पनि चिन्न पर्यो नि हामीले, त्यो एउटा गर्छौँ भने अर्को चाहिँ के हुन्छ भने यसको पनि के हुन्छ भने विभिन्न अब कुनै चुसेर खाने किरा हुन्छन्, कुनै चपाएर खाने किरा हुन्छन्, कुनै चाहिँ पुतली वर्गका किरा हुन्छन्, कुनै खपटे वर्गका किरा हुन्छन्, कुनै फट्याङ्ग्रा वर्गका किरा हुन्छन्, कुनै झिँगा वर्गका हुन्छन्। ती वर्गलाई हामीले छुट्याउँछौँ। छुट्याइसकेपछि कहाँसम्म हामीले छुट्याउन सक्छौँ पहिला त्यसरी छुट्याएर अनि यसलाई चाहिँ हामीले पहिचान भएकोलाई पहिचान गर्ने, अनि त्यसलाई चाहिँ अब प्रिजर्भेसन पनि गर्छौँ हामी। फेरि त्यसलाई चाहिँ बाक्सामा चाहिँ कसरी चाहिँ प्रिजर्भेसन गर्ने त्यो कुरा पनि गर्छौँ। र यहाँ लार्भा पनि ल्याइएको छ, फेरि लार्भालाई पनि प्रिजर्भेसन गर्ने तरिका छ। लार्भा आइडेन्टिफिकेसन गर्ने, लार्भाको प्रिजर्भेसन गर्ने चाहिँ हामी अल्कोहलमा गर्छौँ भने यो चाहिँ जुन अरू किराहरू छन्, एडल्टहरू छन्, त्यसलाई चाहिँ हामी पिनिङ गरेर, टाँसेर अथवा पिनिङ गरेर हामी त्यसलाई यो राख्छौँ। अब हामी पहिला पहिचान गर्नेतिर जान्छौँ होइन, छुट्याउनेतिर जान्छौँ। जस्तो यहाँ के छ भन्नुहुन्छ भने अब तपाईँहरूले धेरै जस्तो यो पुतली वर्गको ल्याउनु भयो होइन, पुतली वर्गको एकातिर राख्ने कुरो बुझ्नुभयो। यो पुतली वर्गको पर्यो, जति पनि छन् यी पुतली वर्गका किराहरू, यो दिउँसो हिँड्ने किराहरू, उड्ने किराहरू हुन्छन्। अब यस्तो के हुन्छ भन्नुहुन्छ भने पुतली वर्गको किराको चाहिँ लार्भा हानिकारक हुन्छ, तर माउ चाहिँ फाइदाजनक हुन्छ। फेरि किन भन्नुहुन्छ भने यो माउले चाहिँ यो पोलिनेसन गर्छ, पोलिनेटरको रूपमा काम गर्छ। त्यो भएर हामीले लार्भालाई हानिकारक भन्यो भने माउ फाइदाजनक पनि छ है, फेरि त्यसरी पनि बुझ्नुपर्छ। त्यो भएर पुतली सकभर हामीले धेरै नमार्ने भन्छ, यो छुट्याउने हुन्छ। अब यो लार्भा यो चाहिँ झुसिल किराका हुन् है, यी चाहिँ पछि गर्ने हुन्। त्यस्तै गरी यो अब के हो त भन्दा ग्रासहोपरको भएन, यो फट्याङ्ग्रा वर्गको भयो, यो फट्याङ्ग्रा वर्गको भयो, यो फट्याङ्ग्रा वर्गको भयो होइन। अब यो चाहिँ खपटे वर्गको भयो, हामीले छुट्याउने कुरा हुन्छ होइन। यो झिँगा वर्गको भयो, यो झिँगा वर्गको कुरो बुझ्नुभयो। यो खपटे किरा, यो खपटे वर्गको आयो होइन। यो झुसिल किरा एकातिर राखिदिने। त्यस्तै गरी यो गाइने किरो, गाइने किरोको पनि वर्ग छ होइन। गाइने किरो र दुईटा यो छुट्याउने हामीले, यो गाइने किरा ल्याउनु पर्छ। यो फाइदाजनक हो है, यो पनि फाइदाजनक हो, यो पनि फाइदाजनक हो। यो लामो सिङ भएको फट्याङ्ग्रा फाइदाजनक, छोटो सिङ भएको फट्याङ्ग्रा हानिकारक, त्यसरी बुझ्नुपर्छ। अनि पतेरो पनि ल्याउनु, यो अब यो बोरर ल्याउनु भएको छ, यो लिफ फोल्डर हो, यो लिफ फोल्ड गर्छ नि, यो लिफ फोल्डर यस्तो हुन्छ। म चाहिँ अहिले तपाईँलाई सबै भनिदिन्छु। यो स्किपर भन्छ धानमा लाग्ने, यो यहाँ राखिदिने, यो मोथ र पुतली यहाँ राखिदिने, यो सबै यसरी छुट्याउने। यो किराहरू किन सङ्कलन गर्न जरुर आवश्यक छ त भन्दाखेरि यसलाई पहिचान गर्नुपर्ने। विभिन्न समयमा हामीले चाहिँ कस्ता खालका किरा कुन बालीमा कस्ता खालका किरा लाग्दछन्, हानिकारक किरा भनेका कस्ता हुन्, फाइदाजनक किरा भनेका कस्ता हुन् भनेर थाहा दिनको लागि पनि हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। यो यहाँ सर्लक्कै यहाँ हेर्दै जानु सक्नुहुन्छ। यो किराहरू विभिन्न किसिमका किराहरू छन्। यहाँ पुतली वर्गका किराहरू छन्, खपटे वर्गका किराहरू छन्, त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न किसिमका फट्याङ्ग्राहरू छन्, रातो कमिलाहरूदेखि लिएर अन्य थुप्रै खालका किराहरू चाहिँ हामीले बत्तीका पासोहरूमा आएको र अन्य हामी चाहिँ नेटहरूबाट पनि हामीले कलेक्सन गरेका किराहरू छन्। अब यहाँ म तपाईँहरूलाई केही किराहरूको बारेमा पहिचान गर्न गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रातो कमिलाको माउ हो, यो माउ हो। यो जति पनि देख्नु भएको छ यिनीहरू सबै के हुन्, खुम्रे किराका माउहरू हुन्, खपटे किरा हुन् यिनीहरू, यिनीहरूको माउहरू खपटे हुन्छन्। त्यस्तै गरी यी मथहरू हुन्, विभिन्न खालका चाहिँ यहाँ यो हानिकारक किराहरूका चाहिँ माउका अवस्था हुन्। जति पनि हामी गभारा किराहरू भन्छौँ त्यो गभारा किराका माउहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ फट्याङ्ग्रादेखि लिएर थुप्रै खालका किराहरू यहाँ देख्न सक्नुहुन्छ। यी पनि सबै हाम्रो लागि हानिकारक छन्। त्यस्तै गरी यो केही यी सबै खपटे वर्गका, यो बिराली किरो भन्छौँ यसलाई हामीले, बिराली किरो भन्छौँ, मोल क्रिकेट भन्छौँ, मोल क्रिकेट छ। त्यस्तै गरी यहाँ हेर्नु भने खट्याङ्ग्रा, यी ठुल्ठुला फट्याङ्ग्राहरू छन्। मकैकोमा चाहिँ असाध्यै हानि गर्ने यो फिल्ड क्रिकेट भन्छ यसलाई, यो फिल्ड क्रिकेट हो। त्यस्तै गरी अन्य यो क्लिक बिटल भन्छौँ हामी, वायरम भन्छौँ, यो पनि हानिकारक किरा हो होइन। त्यस्तै गरी अब यो केही फाइदाजनक किराहरू पनि यहाँ छन्। यहाँ हेर्नुभयो भने यसलाई के भन्छौँ भने यो मेन्टिड भन्छौँ, यसलाई आँखा फरुवा पनि भन्ने चलन छ। गाइने किराहरू फाइदाजनक किराहरू हुन्। त्यस्तै गरी तपाईँको यहाँ यो ग्राउन्ड बिटल भन्छौँ, यो टाइगर बिटल भयो, यो ग्राउन्ड बिटल भयो। ग्राउन्ड बिटल भनेको भुइँ खपटे भन्छौँ, टाइगर बाघे खपटे भयो। त्यस्तै गरी तपाईँको यहाँ अरू खालका चाहिँ बगहरू चाहिँ हत्यारा बगहरू छन्, यो एयर विक्स भन्ने भयो, यिनीहरू पनि के हुन्छ, यी फाइदाजनक किरा हुन्। यो रोप बिटल भन्छ यसलाई, मकैमा लाग्ने रोप बिटल भयो। यी फाइदाजनक किराहरू पनि त्यत्तिकै छन्, त्यत्तिकै छ। हामीले कुन समयमा कस्ता खालका किराहरू आउँछन् भन्ने कुरा देखाउने काहीँ हो। हामीले चाहिँ लार्भाहरूको प्रिजर्भेसन गर्नको लागि यसलाई चाहिँ 70% को बनाउनुपर्छ। 70% को बनाउनलाई हामीलाई के चाहिन्छ भन्दा यो इथानोल भयो, अनि डिस्टिल वाटर चाहियो। डिस्टिल वाटर चाहियो भने के गर्नु पर्यो त भन्दाखेरि अब हामी हिसाब गरेर निकाल्छौँ, सिम्पल छ। जस्तो तपाईँले यो 70% बनाउने भनेको यो 100% बनाउनु भनेको 7 भयो।
यो 30% भनेको के भयो? 3 भयो। भनेपछि के भयो त भन्दा 7 र 3 को रेसियो भयो नि। भनेपछि अब के गर्ने त भन्दाखेरि तपाईँले 200 ml बनाउँदै हुनुहुन्छ भने के गर्ने त भन्दाखेरि त्यो 7/10 इन्टु 200 ml, ठिक छ। त्यो गर्दा बराबर जति आउँछ त्यति इथानोल हाल्ने। त्यस्तै गरी 3/10 होइन, 3/10 इन्टु 200 ml गर्दाखेरि जति आउँछ त्यति चाहिँ डिस्टिल वाटर हाल्ने। त्यो हाल्नुभयो भने दुईटा मिलाउँदा ठ्याक्कै के हुन्छ, 200 ml के आउँछ त भन्दा 70% रेसियो आउँछ। ल अब तपाईँहरूलाई मैले अब यहाँ कति हाल्ने भन्ने कुरा चाहिँ तपाईँलाई म अब के गर्यो त भन्दा 200 ml हामीले चाहिँ 70% अल्कोहल बनाउँदैछौँ भने के गर्यो त भन्दाखेरि यो चाहिँ 100% 99.9% चाहिँ इथानोललाई के गर्यो भन्दाखेरि हिसाब गरेर आउँदाखेरि 160 ml चाहिँ 140 ml यो हालियो भने अब त्यसमा डिस्टिल वाटर कति हालियो?
140।
60। 60 र 140 गर्दा कति भयो? 200 नै भयो। अब यसलाई मिसाइदिने। यो मिसाएपछि अब के भयो त भन्दा यो 70% अल्कोहल भनौँ, यसमा प्रिजर्भ गर्ने हो है।
तर यो 70%को आयो भने त्यो चाहिएन।
चाहिएन, 70% आयो भने चाहिएन, तर त्यो प्रायः त्यस्तै आउँछ, ठिक छ। र हामीले जति पनि सफ्ट बडी भएका लार्भाहरू हुन्छ नि, त्यो लार्भाको प्रिजर्भेसन गर्नलाई चाहिँ हामीले 70% अल्कोहल बनाउनु पर्छ। यो रेसियो तपाईँले बुझ्नुभयो होइन। अब यो गरिसकेपछि अब लार्भाहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि यसमा डाइरेक्ट हाल्ने होइन। अब यसलाई पहिला के हुन्छ, लार्भाहरूलाई 50देखि 60, 60देखि 70 डिग्री तापक्रम पानी, उमालेको पानी हुन्छ नि, त्यति तापक्रम भएपछि के गर्ने भने यो लार्भालाई त्यहाँ हालिदिने, त्यो पानीमा हालिदिने। त्यो पानीमा हालिदिएर कति समय हाल्ने त भन्दा करिब करिब 1 मिनट 30देखि 60 सेकेन्ड यहाँ राखिदिएपछि यो के हुन्छ, त्यहाँ मर्छ। यो डाइरेक्ट यहाँ हाल्नु भने के हुन्छ, नमरेको यहाँ हाल्नु भने त्यो केमिकल निस्केर सबै कालो हुन्छ र त्यो प्रिजर्भेसन हुँदैन। पहिला त्यसलाई किन ब्लान्चिङ गर्ने भन्छ त्यसलाई पहिला त्यो तातो पानीबाट मारेर अनि यहाँ यो भाइलहरूमा राखेर हालेपछि प्रिजर्भ भयो। टाइट गरेर राखिदिएपछि तपाईँले अब 1-2 वर्ष 3 वर्षसम्म पनि मजाले हुन्छ। बेला बेलामा तपाईँको कहिलेकाहीँ यो टाइट भएन उडेर जान सक्छ पानी, थपिदिने, फेरि यो डिस्टिल वाटर थपिदिने, त्यसरी प्रिजर्भेसन गर्न सकिन्छ अनि लेबल गरेर राख्ने, ठिक छ। तपाईँहरूले यो चिजलाई गएर फिल्डमा गएर नि एप्लाई गर्न सक्नुहुन्छ नि। भनेपछि यो आजको हामीले फिल्डमा गएर कलेक्सन गरेर ल्याएर यहाँ प्रिजर्भेसन जुन गरियो अथवा यहाँ चाहिँ आइडेन्टिफिकेसन गरियो, यसले तपाईँहरूलाई फाइदै पुग्यो भन्ने लाग्छ। र जो जसले यो भिडियो हेरिरहनु भएको छ तमाम प्राविधिक तथा कृषकहरूलाई पनि म के भन्न चाहन्छु भने पहिचान गर्ने थुप्रै हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ। प्राविधिक साथीहरूलाई प्रयोग गर्ने, विज्ञहरूलाई प्रयोग गर्ने बानी बसालौँ र आउने दिनहरूमा सही पहिचान गरेर त्यसको व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो जुन क्षति भइरहेको छ न्यूनीकरण गर्न सक्छौँ र आम्दानी बढाउन सक्छौँ भन्ने मैले यहाँ कुरा राख्दै फेरि आउने दिनहरूमा फेरि यस्तै यस्तै किसान उपयोगी भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।